देशमा बढिरहेको आत्महत्याको अवस्था छ, सरकारले के गर्दैछ? यस्ता विषयलाई सरकारले किन गम्भीरतापूर्वक लिएको छैन? हिजो मात्रै सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुब्बा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन? अर्को पत्रकार शालिकराम पुडासैनीले पनि झुन्डिएर आत्महत्या गरेको समाचार बाहिर आइरहेको छ। बुढासैनीको लासको प्रकृति हेर्दा, तयार गरिएको भिडियो हेर्दा आत्महत्या गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ।
69 भाद्र 24 गते मुआब्जाको मूल्याङ्कन गर्न सप्तरी उदयपुरका प्रमुख जिल्ला अधिकारी, प्रमुख मालपोत अधिकृत, जीविसका प्रमुखहरू, सिँचाइ कार्यालयका डीईहरू र त्यहाँ भूआर्जनको सम्पर्क अधिकृत सुरेन्द्र प्रसाद गुप्ता, भूआर्जन अधिकृत नन्दप्रसाद राई सहितको बैठकले प्रति बिघा 1,05,000को दरले क्षतिपूर्ति दिनुपर्ने भनेर सुझाव पेश गरेको। त्यसपछि 15 तारिक 2 महिना 2012मा सम्पन्न भारत नेपालको मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा समेत यस सम्बन्धमा लगायत कोशी कटान र कोशीसँग सम्बन्धित खाँडो लगायत विभिन्न नदीहरूको व्यवस्थापनको बारेमा नेपाल भारतको बारेमा सम्झौता भएको।
हामी बलियो भए उनीहरूको हित हुन्छ र उनीहरू बलियो भए हाम्रो हित हुन्छ। भारतको स्थिरता र भारतमा बलियो सरकार हुनु नेपालका लागि बेफाइदा होइन कहिले पनि। सम्माननीय अध्यक्ष महोदय, नेपालमा पनि बलियो सरकार मात्र भारतको फेभरमा हुन्छ, भारतमा पनि बलियो सरकार नेपालको फेभरमा हुन्छ। यसो हुँदा नेपालले धेरै फरक फरक शक्तिहरूसँग डिल गर्नु पर्दैन। एउटा फर्मल र अफिसियल च्यानलसँग मात्र विश्वास कायम गरेर अघि बढ्न सकिन्छ।